यो जुन चाहिँ एसेसमेन्ट एडिपी आरबिआई भन्ने जुन चाहिँ क्याम्प लागिरहेको छ कालिम्पोङमा, त्यो सोसियल जस्टिस इम्पावरमेन्ट मिनिस्ट्रीको तर्फबाट लगाइएको हो। यो क्याम्प दार्जिलिङ जिल्लामा पाँचवटा स्थानमा लागिएको छ। आज कालिम्पोङमा छ, भोलि 28 तारिक गोरुबथानमा, 29 तारिक मिरिकमा, अन्त 30 तारिक 1 तारिक सरी 1 मार्चमा शिव मन्दिर र 2 तारिक मार्चमा चाहिँ चोपडामा लाग्ने, विधाननगर चोपडामा लाग्दैछ। सोसल जस्टिस मिनिस्ट्रीबाट यो निःशुल्क हो। यसमा आर्टिफिसियल लिम्ब म्यानुफ्याक्चरिङ कम्पनी छ कानपुरको, उहाँहरू पनि यसमा भागीदारी हुनुहुन्छ। यो चाहिँ निःशुल्कै हो। दिव्याङ्ग भनेपछि खुट्टा के अरे अर्थोपेडिक पेसेन्टहरू अनि 60 एबभ सिनियर सिटिजनहरू हुनुहुन्छ, जसको कानहरू अलिक नसुन्ने, आँखाहरू नदेख्ने, उहाँहरूलाई पनि यसमा प्रावधान छ। यो जुन चाहिँ एसेसमेन्ट एडिपी आरबिआई भन्ने जुन चाहिँ क्याम्प लागिरहेको छ कालिम्पोङमा, त्यो सोसियल जस्टिस इम्पावरमेन्ट मिनिस्ट्रीको तर्फबाट लगाइएको हो। यो क्याम्प दार्जिलिङ जिल्लामा पाँचवटा स्थानमा लागिएको छ। आज कालिम्पोङमा छ, भोलि 28 तारिक गोरुबथानमा, 29 तारिक मिरिकमा, अन्त 30 तारिक 1 तारिक सरी 1 मार्चमा शिव मन्दिर र 2 तारिक मार्चमा चाहिँ चोपडामा लाग्ने, विधाननगर चोपडामा लाग्दैछ। सोसल जस्टिस मिनिस्ट्रीबाट यो निःशुल्क हो। यसमा आर्टिफिसियल लिम्ब म्यानुफ्याक्चरिङ कम्पनी छ कानपुरको, उहाँहरू पनि यसमा भागीदारी हुनुहुन्छ। यो चाहिँ निःशुल्कै हो। दिव्याङ्ग भनेपछि खुट्टा के अरे अर्थोपेडिक पेसेन्टहरू अनि 60 एबभ सिनियर सिटिजनहरू हुनुहुन्छ, जसको कानहरू अलिक नसुन्ने, आँखाहरू नदेख्ने, उहाँहरूलाई पनि यसमा प्रावधान छ।